नमस्कार। आज हजुरहरूलाई म विशेष गरेर अहिलेको जुन चल्दो बल्दो विषय राजनीतिको, किन भन्दाखेरि सबैलाई चासो भएको विषय नै अहिले यो छ। को नेता भोलि गएर को प्रधानमन्त्री बन्ला, देशलाई कसले हाँक्ला, सक्षम नेता को को आउला भन्ने बढी चासो भएको छ। त्यस्तै चासो मलाई पनि छ, किन भन्दाखेरि म पनि एक आम नागरिक हुँ र मलाई पनि भोलि को आउला भन्ने एकदम कौतूहलता छ। त्यसैले मलाई यो सन्दर्भमा केही कुरा भन्नु मन लागेको छ। जसरी तपाईँको हिजोको दिनमा एउटा विज्ञापन थियो नि, खुकुरी छाप चप्पल राम्रो कि हात्ती छाप चप्पल राम्रो भन्दाखेरि दुवै उस्तै उस्तै भनिन्छ नि। दुवै चप्पलको मूल उद्देश्य भनेकै खुट्टालाई प्रोटेक्सन दिनु, that means तपाईँको हामीलाई अप्ठ्यारो नहोस् भन्नुको लागि चप्पल लगाइन्छ। त्यस्तै आजको दिनमा पनि तपाईँको यहाँ थरी थरीका पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादी, होइन, स्वतन्त्र, अझ जल्दो बल्दोमा। भनेपछि यी सबैको उद्देश्य, मूल उद्देश्य भनेको देश बनाउने हो नि, देश र जनताको हितको लागि के गर्ने हो नि, भोलिको देश समुन्नत देश बनाउनुको उद्देश्य हो नि उनीहरूको, होइन। भनेपछि तर पनि हामी के छौँ अहिले, कुन अवस्थामा अल्झिरहेका छौँ भने त र म, मेरो तेरो, होइन। भनेपछि जसरी तपाईँको आध्यात्मिक क्षेत्रमा पनि हेर्नुहोस् न, सबै आध्यात्मिक क्षेत्रको उद्देश्य पनि आखिरमा परम शान्ति, परम आनन्द प्राप्त गर्न जुन एउटा बाटो फरक फरक धार छ सबैजनाको, तर पुग्ने उद्देश्य त एउटै हो नि, ठाउँ त एउटै हो नि, होइन। भनेपछि अहिले हाम्रो जुनसुकै पार्टी यो यो त्यो त्यो भनिरहनु भन्दा पनि, होइन, तेरो र मेरो भन्नुभन्दा नि हामी एकजुट भएर सही र असल नेता, होइन, सक्षम नेतालाई हामी छान्ने प्रयास गरौँ। हो, हिजोको दिनमा तपाईँको हिजोको जुन गलत नेताहरूको कारणले गर्दाखेरि, भ्रष्ट नेताहरूको कारणले गर्दाखेरि, देशद्रोही नेताहरूको कारणले गर्दाखेरि पार्टीमा बदनाम लागेको हुनसक्छ, तर त्यो भन्दैमा सबै नेता गलत छन् भन्न त मिल्दैन नि हामीले, होइन। त्यहाँभित्रको सही नेतालाई हामीले छान्न सक्नु नै त्यो हाम्रो शिक्षित व्यक्तिहरूको कर्तव्य हो। र हामी यदि शिक्षित छौँ भने, होइन, राइट र रङलाई हामी छुट्याउन नसक्ने हो भने त्यो हाम्रो कमजोरी हुन जान्छ। र आजको दिनमा पनि हामीले राइट र रङ छुट्याउन सक्दैनौँ, होइन। विज्ञापनकै भरमा, होइन, देखावटीको जुन अहिले तपाईँको मिडियाले यी प्रचार प्रसार गरेको भरमा, होइन, गलत र सही छुट्याउन नसक्ने अवस्था हो भने त्यो अवस्थामा हामी रहन्छौँ भने त्यो हाम्रो लागि सबैभन्दा दुःखदायी कुरा हुनसक्छ। तपाईँहरूलाई एउटा म कुरा क्लियर भन्न चाहन्छु, यो जुन त र म भावना हामीले एउटा कुरा त्याग्नुपर्ने अवस्था छ। जबसम्म यो त्याग्दैनौँ त्यो समस्या क्रिएट भइरहन्छ, होइन। र हिजोको बाह्रै गोरुको बाह्रै टक्का भने जस्तै, होइन, त्यो अवस्था पनि नहोस् र जुन गोरु आए पनि भने जस्तै त्यो पनि नहोस्। किन भन्दाखेरि जुन गोरु आए पनि अवस्था त त्यही हो, तर के भन्दाखेरि हामीले छान्न नजान्दाखेरि त्यो समस्या भएको हो नि त, होइन। सही नेता छान्न सकेका हो नि त। त्यो हुँदाखेरि पार्टी इम्पोर्टेन्स म देख्दिनँ, सही नेता छान्नु नै सबभन्दा ठुलो इम्पोर्टेन्स देख्छु। सही नेता हामीले जबसम्म छान्दैनौँ तबसम्म देशमा भोलिको भविष्य उज्जवल हुन्छ भन्न सकिँदैन। जसरी तपाईँ एउटा उदाहरण लिनुहोस्, एउटा स्कुल अथवा तपाईँ कलेज, होइन, सफल हुनको लागि त्यहाँ शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षक मान्यौँ यदि नेता हो भने त्यो अवस्थामा यदि शिक्षकले गलत तरिकाले पढाइन्छ र शिक्षक नै गलत पर्यो भने के हुन्छ, बच्चाहरूको भविष्य के होला भनेपछि अन्धकार हुन सक्ने अवस्था छ। भनेपछि त्यहाँ कलेज र स्कुल महत्त्वपूर्ण भएन, त्यहाँ शिक्षक महत्त्वपूर्ण कुरा भयो। त्यसरी नै देशमा पार्टी इम्पोर्टेन्स भएन, देशमा पार्टी महत्त्वपूर्ण देखिँदैन, त्यहाँ नेता महत्त्वपूर्ण देखिन्छ। यदि नेता सक्षम नै छैन भने देश कसरी हाँक्ने? हिजोको दिनमा तपाईँहरूले कतिको याद गर्नुभएको छ, यही देशमा आज पनि हामी नाम जप्छौँ, त्यही व्यक्तिको गुणगान गाउँछौँ, बीपी कोइराला भन्छौँ, होइन, गणेशमान भन्छौँ, मनमोहन भन्छौँ, तपाईँको मदन भण्डारी भन्छौँ। किन भन्छौँ त? पार्टी त फरक छ नि त्यहाँ पनि, होइन। उनीहरूले गरेको जुन योगदान, उनीहरूले गरेको जुन देशको लागि, होइन, भित्रबाट जुन गर्नुभयो त्यो योगदानको कारणले गर्दाखेरि पृथ्वीनारायण शाह पनि नाम जप्छौँ अहिले पनि, होइन। किन जपिरहेको छौँ हामीहरूले? कारण के भन्दाखेरि सही नेता हामीले छानेको कारणले गर्दाखेरि, सही नेता भएको कारणले गर्दाखेरि नै त्यो अवस्थामा हाम्रो भित्रको जुन भित्र हृदयमा बसोबास गर्नुहुन्छ र आजसम्म उहाँहरूको नाम जप्छौँ। भनेपछि भोलिको दिनमा पनि हामी त्यस्तै नेता किन छान्न सक्दैनौँ? आउँ हामी सबैजना मिलेर त्यस्तो नेताको खोजीमा लागौँ र त्यसले गर्दाखेरि देशको समुन्नत भविष्य उज्जवल होस्।
यसले नै हाम्रो देशलाई बनाउनेछ। नत्र भोलि फेरि त्यो अवस्था नहोस्, भोलि फेरि बलिदान दिने अवस्था, बलिदानीमा हामी होमिन नपरोस्। आज नै हामीले सोच्ने अवस्था छ र यो सोच्ने समयमा हामीले एकदम चिन्तापूर्वक, एकदम मननपूर्वक, होइन, चिन्तित भएर एकदम मनन गरेर देशमा को नेता ल्याउँदाखेरि ठिक हुन्छ र कसलाई हामीले भोट दिने, त्यो कुरामा हामी गम्भीर भएर लाग्नुपर्नेछ। र हामीले नै, हामी जस्ता शिक्षितले नै हाम्रा आमा बुवा अथवा अशिक्षितहरूलाई पनि यो यो हो, यो यो कारणले गर्दाखेरि यो सक्षम नेता हामीलाई चाहिन्छ भनेर उहाँहरूलाई पनि हामीले उठाउँ र हामी सबैजना सक्षम नेताको खोजीमा लागौँ र उहाँहरूलाई सही तरिकाले हामीले छानेर भोट दिउँ। यही नै शुभकामना छ। धन्यवाद।